शिवनारायण जोशीले स्ट्राइक हान्नुभयो हैन, त्यत्तिको वृद्ध मान्छे, यत्तिको उमेर भएको मान्छे, सबैले मानेको मान्छे के गरायो, लाज हुँदैन? यस्तो कुराले चाहिँ पीडा हुन्छ क्या। अग्रज भनेर सम्मान गर्ने कि नगर्ने त अब यहाँ क्वेसन यहाँनिर हो कि भन्नुहोस्।
एक्ज्याक्टली हो।
कसरी गर्ने सम्मान, के आधारले, अब बोल्ने कसरी, के भन्ने, के बोल्दिनेको यसमा? मलाई त त्यसरी पेले भने अलिकति अलि नबोल्ने खाले मान्छे, अलिकति अलिक सोझो टाइपको मान्छेहरूलाई यस्तो मान्छेहरू पाएले के गर्ला नि त?
अग्रज व्यक्तित्व शिवनारायण जोशीले अहिले तपाईँलाई स्ट्राइक हान्नुभएको छ। तपाईँहरू दुईजना बीच एक किसिमको सम्झौता पनि भएको थियो, ओल्ड क्रिएसन उहाँको र न्यू क्रिएसन तपाईँको भनेर जुन खालको एउटा भएको थियो त्यो सम्झौता उहाँले तोड्नु भएको छ।
एकदम त्यो त करार सरासर उल्लङ्घन होइन, कानुनको उल्लङ्घन होइन। म आफै स्वयं उहाँकै अफिसमा बसेर उहाँले भने अनुसार उहाँको डिमान्ड पुरा गरेर सबै कुरा उहाँको हो क्या, लेखन मेरो थियो, शब्द उहाँको थियो, यो ठिक छ ठिक छ भनेर साक्षीसहित राखेर ल्याप्सी हानेर कागज गरेको चिजलाई त यति धेरै बेइमानीपूर्ण तरिकाले मान्छेले आफ्नो नियत यसरी देखाइदिँदा रहेछन् भने अर्को के कुरा गर्ने। चैतमा शीतल पियारी पुसमा घाम प्यारो, किन मलाई सानोकै नाम प्यारो, लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नबने भइगुनी। जे गर्नुभयो ठिक गर्नुभयो, तपाईँले तपाईँको हिसाबले गर्नुभयो, म अब मेरो हिसाबले गर्छु।
तपाईँ फेरि अझै लडाइँ लड्नुहुन्छ?
ठिक छ, त्यो नलड्नु, त्यो त मेरो सम्पत्ति हो होइन र, मेरो इज्जत हो।
लड्नु पर्यो नि,
तपाईँले अघि नै भन्नुभयो मेरो फर्स्टको इन्ट्रोडक्सन नै बस बस पियारीका गायक, बस बस पियारीले स्थापित गरिदिएका गायक, मेरो आइडेन्टिटी नै त्यही रहेछ त।
गायक, नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभएको लोक तथा दोहोरी गायक बद्री सापकोटा हुनुहुन्छ। सम्भवतः उहाँले गाउनुभएको जीवनको त्यस्तो एउटा गीत जुन एउटै गीतले चाहिँ उहाँको नाम स्थापना गर्न पनि एकदमै धेरै सफल हुनुभएको छ। पक्कै पनि बस बस पियारी लगायतका धेरै गीतहरू उहाँको एकदमै सुपर डुपर हिट पनि छन्। धेरैले बस बस पियारीका गायक बद्री सापकोटा भनेर पनि चिन्नुहुन्छ। यो अर्थमा कि उहाँले गाउनुभएका धेरै गीतहरू लोकप्रिय छन्। आज हामी उनै बद्री सापकोटासँग गीत विशेष कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बद्रीजी नमस्ते, धेरै धेरै स्वागत छ।
Thank you.
मैले अघि पनि भने बस बस पियारीका गायक बद्री सापकोटा भनेर धेरैले चिन्नुहुन्छ। यो उपनाम कतिको फापेको छ जस्तो लाग्छ तपाईँलाई?
अब आफूले गरेको सृजनासँग आफ्नो नाम जोडिँदा फाप्ने नफाप्ने भन्दा नि खुसी लाग्छ। अब कतिपय सपोर्टिभ पनि हो त्यो गीत, अब त्यही गीतले गर्दा थोरै स्थापित हुन सहज भएको हिसाबले फापेकै भनौँ तपाईँको भाषामा भन्दा।
ओके, कार्यक्रमको सुरुवाती क्षणमै सुनिदिउँ न यो गीत, किनभने धेरैले रुचाउनु भएको होइन, धेरै पटक हेर्नु भएको छ युट्युबमा दर्शकहरूले। यही गीतबाट नै तपाईँको नाम नेपाली लोकदोहोरी क्षेत्रमा एकदमै पहिचान पनि बनेको थियो। सो थोरै सुनौँ यो गीत।
हुन्छ, आदरणीय दाई कृष्ण लामिछाने, सुनिता शर्मालाई सम्झँदै। चैतमा शीतल पियारी पुसमा घाम प्यारो, किन मलाई सानोकै नाम प्यारो, लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नबने भइगुनी, लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नबने भइगुनी, मेरो माया नबने भइगुनी। Thank You.
कस्तो राम्रो। अहिले पछिल्लो समय लाइभ दोहोरीमा एकदमै धेरै रुचाइएको भाका होइन यो, हामी प्राय लाइभ दोहोरीहरूमा देखिरहेका हुन्छौँ। कतिको प्राउड फिल लाग्दो रहेछ आफूले गाएको गीत एकदमै अहिले आउनुभएका नयाँ पुस्ताहरूले, पुरानो पुस्ताहरूले यो भाकालाई मजाले न्याय दिएर गाउँदै गर्दा कतिको प्राउड फिल लाग्छ?
हुन्छ नि, एकदमै हुन्छ। जस्तो मैले अघि नै पनि थोरै जोडिहालेँ, आफूले सृजना गरेको गीत यसरी सबैले रुचाइदिँदा, अग्रजहरूले पनि र अनुजहरूले पनि गाइदिँदा खुसी नहुने भन्ने कुरा चाहिँ छैन। तर यसमा मेरो सानो एउटा तर्क चाहिँ के हो भने प्राय लाइभ दोहोरीहरूमा केही छोडेर, दुई चारवटा मान्छे छ, केही छोडेर चाहिँ कमसेकम गीत गाइदिँदै गर्दा यो गीतसँग जोडिएका सर्टेन दुई तिनजना मान्छे त छौँ हामीहरू, कमसेकम सम्झिदिएर गाइदिनुहोस् होइन।
हो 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 हो।
यो खासमा मेरो भन्दा पनि हाम्रो टिमसँग जोडिएकाहरूले थोरै कहिले कहिले गुनासो गर्नुहुन्छ क्या, गीत त गाइराख्नु भएको छ, यो समस्या होइन, गीत गाउनकै लागि सिर्जना गर्ने हो, तर कमसेकम गाइदिँदा सम्झिनु भए चाहिँ हुन्थ्यो है भन्ने हुन्छ। यति मात्रै नै हो, खुसी लाग्छ।
भनेपछि नाम लिनुहुन्न, भाका मजाले गाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ।
प्राय यस्तो हुन्छ, सबैले होइन, केही केही साथीहरूले, कुनै कुनै च्यानलहरूले, कोही कोही यो जो लाइभ दोहोरी गाउनेहरू हुनुहुन्छ, गर्नेहरू हुनुहुन्छ, उहाँहरूले लिनु पनि हुन्छ, लिनेलाई धन्यवाद, यति गर्नुपर्छ, यो त हामीले सिक्ने कुरा हो र सिकाउने कुरा पनि हो।
हो हो। हो हो हो।
जसले लिनुहुन्न यो उहाँहरूप्रति चाहिँ लक्षित गरेर मैले भने लिनुहोस्, फेरि मेरो मात्रै होइन, जो कोहीको जुनसुकै गीत गाउनलाई सायदै बन्देज कुनै पनि गीत छैन मलाई जहाँसम्म लाग्छ होइन।
छैन।
त्यो गीतसँग जोडिएका सर्जकहरूको नाम लिइदिँदा एउटा किसिमको सम्मान पनि हो।
दुःख लाग्छ नि होइन आफ्नो सिर्जना?
दुःख भन्दा पनि थोरै गुनासो, सुझाव पनि, दुःख त लाग्दैन, खुसी छु म, गीत हिट भइराखेको छ होइन, हाम्रै सृजना गाइराख्नु भएको छ, चलेकै गीत गाउने हो सबैजना जसले गाउनुहुन्छ होइन, यति मात्रै नै हो मेरो सुझाव जस्तो कुरा, यसलाई सुझावको रूपमा लिएको हुन।
सुझाव पनि। ओके, ठ्याक्कै तपाईँ मिडियामा त्यति धेरै तपाईँको यो लगाव हामी देख्दैनौँ के, प्राय आकल झुकल मात्रै हो बद्रीजीलाई मिडियामा देखिने, होइन भने खासै त्यति धेरै मिडियामा आउन रुचाउनुहुन्न र गीत चाहिँ ब्याक टु ब्याक तपाईँको हिट नै रहेका छन्। यो खास मिडियासँगको यो दूरी चाहिँ किन बढिरहेछ तपाईँको?
खै त अब तपाईँहरूलाई मैले सोध्नु पर्ने हो, मलाई किन खोज्नु भएन भन्ने कुरा हो नि। अब यस्तो हुन्छ, कति चाहिँ आफ्नो कामको व्यस्तताले गर्दा, जस्तो उहाँहरूको पनि त टाइम हुन्छ नि त, यति बजी आउनु भन्ने हुन्छ, मेरो अर्कै काम हुन्छ नि, त्यति बेला त मैले टाइम दिन सक्दिनँ, त्यो भएर पनि होला, सायद म अलिकति घुलमिल हुन नसकेको व्यक्तिगत समस्याले पनि होला, छन् विभिन्न कारणहरू। तर यही नै हो, कहिले कसो साथीभाइसँग झुल्किरहेको छु, भेट भइरहेको छ, ठिकै छ।
ओके, तर अलिकति दूरी बढेको आभास चाहिँ तपाईँलाई हुन्छ नि होइन बिचमा?
अब अलिक क्लोज गर्नुपर्छ बिस्तारै।
ओके ओके, तपाईँ कानुनी क्षेत्रसँग सम्बन्धित रहेर पनि काम गरिराख्नु भएको छ, कानुनी व्यवसायी भन्दा सायद फरक नपर्ला। ठ्याक्कै त्यो कानुनी पाटो त्यसपछि गीत सङ्गीतको पाटोलाई दुवैलाई डोड्याएर लैजान चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
यस्तो छ यो त व्यवस्थापन हो सबभन्दा ठुलो कुरो त होइन, जसरी म्यानेज गर्न सकिन्छ जे कुरा पनि त्यही हो क्या, म्यानेज गर्न सक्दा फेरि त्यति गाह्रोको विषय नै छैन। गीत सङ्गीतलाई कति टाइम दिनुपर्छ र होइन, रेकर्डिङको टाइम हो, सुटिङको टाइम हो, यस्तै इन्टरभ्यूको टाइम हो होइन, यो त बिहान बेलुका गर्न सकिने कुरा भयो। कानुनी क्षेत्रको कामहरू पनि सधैँ चापाचाप हुँदैन, त्यो सेड्युलिङ गर्ने कुरा हो, मिल्छ त्यो, त्यसले त्यति धेरै अप्ठ्यारो विषय होइन यो।
आफूले चाहेको पेसा चाहिँ के हो तपाईँको? गीत सङ्गीतलाई पनि एउटा पेसाको रूपमा लिने हो भने होइन, यहाँबाट सफल भएका धेरै व्यक्तित्वहरू छन्, कानुनी क्षेत्रमा पनि तपाईँको एक किसिमको सफलता छ, त्यो भएको भएर दुई मध्ये एक चाहिँ अलिकति प्यारो भन्ने चाहिँ कुन चाहिँ छ तपाईँको लागि?
त्यो त छैन, यसको यो पाटै फरक छ, दुइटै प्यारो हो मेरो लागि होइन। यो बचपनदेखिको चाहना थियो, रुचि थियो होइन, गीत सङ्गीतमा लागेँ होइन। अब आफ्नो मेहनत, भगवान्को कृपा, आमा बुबाको आशीर्वाद सबैले गर्दा एउटा थोरै सफल पनि भइयो। अब कानुनी क्षेत्र भने पनि मेरो प्यासन हो होइन, मेरो त अब रोजीरोटी पनि त्यही नै हो होइन। त्यो यो त्यो भन्ने नै हुँदैन, मेरो दुइटै एकदम आनन्दको पेसा छ, आनन्दले म रमाइराखेको छु।
ओके, तपाईँका फ्यानहरूलाई आज ठ्याक्कै भन्नुपर्दा चाहिँ तपाईँ कानुनी व्यवसायी त भन्यो हामीले, तपाईँ वकिल हुनुहुन्छ, वकिल हुँदा हुँदै पनि गीत सङ्गीतप्रति यति धेरै लगाव के, यति धेरै प्रेम के, अझै लोक दोहोरी के होइन?
यस्तो हुन्छ विनिताजी, यस्तो हुन्छ, सङ्गीतको कुनै सीमा हुँदैन होइन। तपाईँ हेर्नुहोस् न, जस्तो यही कुरालाई जोड्दा कानुन व्यवसायी, वरिष्ठ व्यवसायी हुनुहुन्छ हाम्रो के अरे भीमादन आचार्य, उहाँ पनि गीत गाउनुहुन्छ, विनोद चौधरीले गीत गाउनु भएको छ छैन र, विकास राणा यही क्षेत्रमा हुनुहुन्छ।
हो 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 हो। छ।
साहित्य सङ्गीत भनेको चाहिँ यो कसले गर्ने कसले नगर्ने भन्ने नै हुँदैन क्या, जुनसुकै क्षेत्रका मान्छे, जो कहिले जुनसुकै उमेरका मान्छे जोडिन सकिने ठाउँ हो यो।
ओके, एकदमै मनसँग रिलेटेड छ सङ्गीत है।
एकदमै एकदमै त्यो त
होइन? कसरी सुरु भयो तपाईँको सङ्गीतको यात्रा? जस्तो तपाईँले भन्नुभयो बालापनदेखि नै रुचि थियो गीत सङ्गीतमा, तर अब प्यासन चाहिँ उता कानुन व्यवसायीतर्फ अथवा वकिलतर्फ भयो, दुईटालाई म्यानेज गरेर लगिराख्नु भएको छ। त्यो हाम्रो लोकदोहोरी क्षेत्रको लागि पनि एकदमै राम्रो हो। तपाईँ जस्तो व्यक्तित्व हाम्रो क्षेत्रमा हुनुहुन्छ भनेर हामीले पनि प्राउड गर्नुपर्छ। तर पनि यो गीत सङ्गीतमा बच्चैदेखिको लगाव हुँदा हुँदै पनि यो स्टार्टिङ चाहिँ कसरी भयो, यो जर्नी थोरै त्यहाँ सम्झौँ न।
Thank you. यस्तो छ होइन, यो कानुन व्यवसाय कानुन क्षेत्रमा छिर्ने कुरा त म लगभग ब्याचलर्स पढ्दै गर्दा चाहिँ मेरो मनमा विचार बढ भएको चिज हो होइन है। अब कता लाग्ने त, एउटा हुन्छ नि त गन्तव्य त तय त आफैले गर्ने हो।
गर्ने हो।
त्यसपछि भएको जस्तो गीत सङ्गीत त म सायद जन्मिँदादेखि नै मेरो मम्मीले गीत गाउने, राम्रो गीत गाउनुहुन्छ, अनि बचपनदेखि नै त्यो माहौल थियो, सिक्दै आएँ। स्कुलको कार्यक्रमहरूमा भाग लिन्थेँ, गाउँथेँ, सबैले राम्रो नराम्रो जे भयो भने फुर्काइदिन्थे, कस्तो मिठो गीत गाएको है, पछि गायक बन्नुपर्छ है भन्नुहुन्थ्यो नि त स्कुलतिर। त्यही प्रभाव हुँदै हो पछि गर्न मन लाग्यो, गीत गरियो, आजसम्म आउँदा थोर बहुत सफल पनि भइयो। त्यही त हो, स्कुलदेखिकै रुचि थियो, एउटा किसिमको एट्याचमेन्ट पनि थियो गीतसँग।
ओके। यो एक दशकको यात्रा गीत सङ्गीतको कसरी सम्झिनुहुन्छ? एक लेभलको सफलता तपाईँले प्राप्त गरिसक्नु भएको छ, अझै पनि राम्रा राम्रा गीतहरू आउने तयारी त पक्कै पनि छ, त्यो हामीले फिल गर्छौँ। तर पनि यो एक दशकको यात्रालाई आज ठ्याक्कै तपाईँले सम्झिनु पर्यो भने के के चिजहरू चाहिँ स्मरण गर्न योग्य छन् गीत सङ्गीतको?
धेरै छ। यही जुन टाइमिङ भन्नुभयो यही टाइममा त म यो पनि मान्छे गायक रहेछ है, यसले गाएको गीत पनि यहाँ चल्या छ है भन्ने यही टाइममा भयो। अब एक दशकभन्दा पनि म गीत गाउनलाई स्टुडियो छिर्या त लगभग भयो, तर खासमै म गीतसँग अझै बढी नजिक भएको चाहिँ त्यो चाहिँ 4-5 वर्ष भयो होइन।
मात्रै भयो हो।
यही वर्ष वर्ष पियारी नै हो। योभन्दा पहिला मेरो एउटा गुन्द्री पराल भन्ने गीत आएको थियो होइन, त्यो त्यति धेरै चर्चामा आएन। यही सरी के अरे वर्ष वर्ष पियारी नै त हो नि भन्छ, कति भयो अरे यो लगभग 3 वर्ष 3.5 वर्ष त्यस्तै त भयो, यस्तै नै हो।
3-4 वर्ष हो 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 हो। कतिको सफलता मिले जस्तो फिल हुन्छ तपाईँलाई गीत सङ्गीतमा लागेर? अझै हाम्रो पहिचान, मौलिक पहिचान लोकदोहोरीमा तपाईँ हुनुहुन्छ होइन, हामीले गर्व गर्नुपर्छ किनकि हाम्रो जस्तो देशमा लोकदोहोरी भन्ने संस्कृति पनि छ जुन चाहिँ तपाईँहरू जस्तो कानुन व्यवसायीहरूले पनि सम्हालिराख्नु भएको छ। धेरै नयाँ आउने होइन, नयाँ पिँढीहरूले पनि लोकदोहोरी धेरैले सुन्नुहुन्छ। त्यो भएको भएर एक किसिमको सफलता, एक किसिमको माया प्रेम चाहिँ एकदमै धेरै हुँदो रहेछ यो क्षेत्रसँग।
यस्तो हुन्छ नि बिन्ताजी, सबैभन्दा चाहिँ सफलता केलाई मान्ने हुन्छ सबभन्दा गहिरो प्रश्न चाहिँ पैसा कमाउनलाई सफलता मान्ने हो कि गीत चल्नुलाई सफलता मान्ने हो कि या देश विदेश घुम्नलाई सफलता मान्ने हो कि आत्मसन्तुष्टिलाई सफलता मान्ने हो? म चाहिँ सन्तुष्ट छु। म जहिलेदेखि लागेँ, मैले अघि नै भनिसकेँ, अब यो आफ्नो मेहनत पनि होला, कसैको भनौँ न पिता पुर्खाको आशीर्वाद पनि होला पितृको, तर अब एउटा दुईवटा गीत मैले धेरै त्यस्तो धेरै गीत पनि गरेको छैन, केही गीत गरेको छु, केही गीतमा पनि लगभग लगभग एउटा किसिमको चर्चा भएको छ होइन। त्यो भएपछि खुसी नहुने भन्ने कुरै छैन।
ओके, अबको तयारी चाहिँ के के रहेका छन्? जस्तो गीतमा अब अहिले पछिल्लो समय कम्पिटिसन एकदमै धेरै रहेको छ होइन, एकदमै राम्रा राम्रा नयाँ पुस्ताहरू पनि छन्। त्यो भएको भएर एक लेभलको सफलता प्राप्त गरिसकेको व्यक्तिले फेरि अर्को गीतको लागि त राम्रैसँग सोच्नु पर्यो। केही छन् त्यस्ता तयारीहरू? अब
यस्तो छ, मैले चाहिँ एउटै प्याटर्नको भन्दा पनि हुन चाहिँ हामी लोकलयबाट बाहिर जान चाहिँ सक्दैनौँ जति नै जे जे भने पनि होइन, तर लोकलयभित्र पनि विभिन्न हाँगा छन् नि त।
सक्दैनौँ।
म एउटै शैलीभन्दा पनि अलिक फरकै गरौँ भन्ने सोच राख्छु, त्यही अनुसार अहिलेसम्म गरी पनि राखेको छु मैले होइन। अब समग्र बजार बुझेर, दर्शक श्रोताको चाहना बुझेर हेर्ने हो भने अहिले थोरै गर्दै त छु मैले गीत होइन, त्यो गर्दै गरेको गीत पनि अलिक फरक फरक नै छन् क्या मेरो। अब आउँदै गरेको गीतहरू पनि एकै किसिमको समान चाहिँ छैनन्, फरक फरक नै छन्। अब बिस्तारै एउटा गीत त अब यो तपाईँको लगभग एक हप्ताभित्रमै रिलिज हुन्छ, कहिले हुन्छ, त्यसपछि अर्को फेरि सर्टेन टाइम पछाडि छ, 3-4वटा गीत लाइनमै छ अब।
ओके, जस्तो स्टेज साथीभाइहरू चढ्दै गर्दाखेरि त्यो खालको हुटुटी चाहिँ कतिको छ तपाईँको मनमा पनि, के कहिले होला स्टेज मजाले चढ्ने भन्ने?
होइन, यस्तो म गइराखेको छु स्टेज, तपाईँलाई अलिकति जानकारी भएन होला, म गइराखेको हुन्छु टाइम मिल्दासम्म, आफूलाई चित्त बुझ्दासम्म होइन।
अह।
फेरि बोलाउने बित्तिकै जाने भन्ने पनि हुँदैन नि त, केही न केही त रिक्वायरमेन्ट त हुन्छ नि त।
हो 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 हो।
म गइराखेको हुन्छु अनि मजा पनि लाग्छ, आफूले गाएको गीत त छुट्टै मजा हुन्छ क्या। अग्लो स्टेजमा तल भरि क्राउड हुन्छन् होइन, चाहिँ आफूले गाएको गीत उहाँहरूले सुनिदिएर सँगसँगै गाइदिँदा त्यो आनन्द फेरि के किसिमको आनन्द हुन्छ होइन।
हो हो हो।
म गइ पनि राखेको छु, अरू गएको देख्दा मजा पनि लाग्छ, म आफू जाने पनि छु। अब
ओके, जस्तो तपाईँसँगकै समकालीन साथीहरू, अब तपाईँ त यता पनि छ, तपाईँको आफ्नो छुट्टो पाटो पनि छ होइन, त्यो भएको भएर फुल टाइम गीत सङ्गीतलाई नै तपाईँले समर्पित गर्न सक्नु भएको छैन विभिन्न कारणहरूले गर्दा, फुल समय त छैन नि त गीत सङ्गीतलाई होइन। जस्तो आफूभन्दा अलिकति अनुजहरू अलिकति माथि आउँदै गर्दाखेरि होइन, र एकदमै उहाँहरू अलिक बढी स्टेज चढ्दै गर्दा, देश विदेशको प्रोग्राममा जाँदै गर्दाखेरि चाहिँ कुनै कुनै बेला यो आफ्नो पेसालाई चाहिँ अलिकति ब्याक छोडेर गीत सङ्गीत मात्रै रोजौँ भन्ने हुन्छ कि हुँदैन?
नाइ नाइ, कहिले पनि हुँदैन त्यो, त्यो हुनु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। ठिक छ त, अब भाइहरू आउनु भएको छ, राम्रो हुन्छ होइन। गर्ने मैले चाहिँ के भन्छु भने जुनसुकै पेसामा पनि जसले गर्न सक्छ उसले देखाउने हो क्या।
हो हो हो।
यसले गर्यो त्यसले गरेन उयो नो, त्यस्तो भन्ने नै होइन नि होइन। जसलाई बोलाउँछ, कसलाई बोलाउँछ भने जसलाई दर्शक श्रोताले खोजेका छन्, जसलाई आयोजकले खोज्छन् त्यसलाई त बोलाउने हो।
हो हो हो।
उनीहरूलाई किन बोलाउँछन्? उसले गरेर त्यहाँ गएर रमाइलो गरिदिन्छन् भनेर बोलाउने हो होइन। त्यो भएर अब अनुजहरूले प्रगति गर्दैमा डाहा गर्नुपर्ने कुनै अर्थै छैन, औचित्य नै छैन।
हो हो। छैन।
अनि मैले फेरि यो पेसा छोडेर फेरि पुरै गीत सङ्गीतमा लागेर हिँड्ने भन्ने त्यो सम्भव पनि छैन।
छैन।
अनि मैले टाइम नदिएको पनि होइन, आफ्नो टाइम हुँदासम्म त फेरि म कहाँ गीतमै हो।
ओके, थोरै अब बालापनतर्फ जाउँ होइन, कस्तो थियो त्यो माहौल, पारिवारिक माहौल? आज काठमाडौँ बसेर तपाईँले गाउँको त्यो स्मरण गर्नु पर्यो भने ठ्याक्कै के के चिजहरू चाहिँ माइन्डमा टक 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 आउँछ?
यस्तो हो, म मध्यमवर्गीय परिवारमा जन्मेको केटो बच्चा, समग्र त्यस्तो दुःख थिएन, सुख नै थियो। मेरो बुवालाई दुःख थियो, मेरो मम्मीलाई दुःख थियो, फरक कुरा।
ओके,
म त्यस्तो धेरै अभावमा हुर्किन चाहिँ परेन। तैपनि अब गाउँघरको जीवनयापन लगभग लगभग सबैको सिमिलर नै त हो होइन, उस्तै नै थियो।
सिमिलर नै हुन्छ।
अब मेरो बुवा पेसाले कृषि पेसामा आबद्ध हुनुहुन्थ्यो, म पार्ट टाइम गायक भए चाहिँ उहाँ पनि पार्ट टाइम पुरेत काममा हुनुहुन्थ्यो होइन। थोर बहुत पैसाको मुख देख्न पाइन्थ्यो। अनि सानो परिवार थियो, बुवा मम्मी मेरो भाइ र मेरो दिदी, हामी पाँचजना थियौँ। त्यो त्यति धेरै दुःख पनि होइन होइन। समग्र ग्रामीण परिवेशको मध्यमवर्गीय परिवारमा राम्रैसँग हुर्केँ म।
ओके, भनेपछि परिवारमा त्यो अभावहरू चाहिँ त्यति धेरै भोग्नु परेन।
थियो, किन नहुने, अभाव त पक्कै पनि थियो नि होइन। बुवा आमाको दुःख सङ्घर्ष चाहिँ अब बिस्तारै हामीले अब बुवा आमा भएपछि बुझौँला कि अभाव नहुने भन्ने त हुँदैन नि।
हो हो हो।
गाउँ त हो, तपाईँ हेर्नु आजभन्दा 28-30 वर्ष पहिला, 30-32 वर्ष पहिलाको गाउँको परिवेश होइन, बाटो थिएन, के के थिएन, दुनियाँ यो अहिलेको प्रविधि थिएन, अभाव पक्कै थियो। तर त्यो अभावहरूलाई चिरेर मेरो अभिभावकले हामीलाई सत्कर्म पनि दिनुभयो, सत्कर्म सिकाउनु पनि भयो, शिक्षा दीक्षा दिनुभयो, हामी त्यसमै रम्यौँ।
गीत सङ्गीतमा धेरै थोरै साथीहरू कमाउनु भएको छ, तर यो बिचमा तपाईँले विवाह पनि गर्नुभयो, तर एकदमै सुटुक्क भयो कि त्यो विवाह पनि, खासमा किन थियो, के थियो त्यस्तो रिजन?
अब रिजन त यस्तो हो, यो जन्म, मृत्यु र विवाहलाई एक ठाउँमा जोडेर हेर्छन् क्या मान्छेले, यो चाहिँ सबै आफूले सोचे जस्तो हुँदैन भन्ने तर्क हुन्छ क्या। अब रहर त थियो होइन, सबैलाई समेटौँ के भने विभिन्न बाध्यात्मक अवस्थाहरू हुन्छन् नै। सानो पनि होइन, ठुलै थियो विवाह है, सट्यासुटु गरेको पनि होइन।
पनि होइन।
तर खासमा के हुन्छ भने मिडियासँग जोडिएको साथीहरू र कलाकारितासँग जोडिएको साथीहरूलाई ठ्याक्कै समेट्न नसक्दा चाहिँ अनि त्यो अलि छिपेको जस्तो छुपेको जस्तो हुँदो रहेछ। अब ठिकै थियो,
धेरै टिका टिप्पणीहरू पनि आए सामाजिक सञ्जालमा, आखिर किन सुटुक्क विवाह गरे बद्री सापकोटाले भन्ने खालको प्रश्न पनि थिए।
अब आइरहन्छ नि त्यो त होइन, त्यो त आइरहन्छ, त्यो आइरहेको छ। अब कतिले मलाई नै सोध्नु भएकोहरूलाई त मैले यो हो कारण मैले भनि नै सकेँ, नसोध्नु भएकोले आफ्नो हिसाबले टिप्पणी गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। अब के भन्नु र।
ओके, अब गीत सङ्गीतमै हुनुहुन्छ तपाईँ होइन, अब गीतहरूको तयारी पनि एकदमै धेरै रहेको छ। त्यो गाउँबाट आएको केटोले आज यो प्रगति गर्दै गर्दाखेरि होइन, त्यो विगतलाई आफूले गरेका स्ट्रगललाई आज ठ्याक्कै सम्झिनु पर्यो भने चाहिँ के के कुराले चाहिँ अलिकति मन भारी बनाउँछ तपाईँको, काठमाडौँको स्ट्रगल सम्झिने हो भने?
यस्तो भारी त पक्कै हुन्छ होइन। फेरि म चाहिँ कस्तो के सोध्छु भने मिन्दाजी, सङ्घर्ष नगर्ने मान्छे यहाँ कोही पनि छैन। तपाईँको आफ्नै किसिमको सङ्घर्ष छ, तपाईँ यता आएर बस्नुहोस्, म त्यता आएर तपाईँलाई सोध्ने हो भने आफ्नै स्टोरी छ नि, छैन र?
हो हो हो, एकदमै छ।
यहाँ प्रत्येक मान्छेले के सोध्छ भने मेरो लाइफको स्टोरीमा चाहिँ फिल्म बनायो भने बब्बाल हिट हुन्छ त्यो फिल्म भन्ने मान्छेले आफूले चाहिँ सोध्छ क्या।
हो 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 हो।
सङ्घर्ष नगर्ने भन्ने त थिएन नि। म 16 वर्षको उमेरमा काठमाडौँ आएको, त्यस्तै किसिमको पिरियड थियो, त्यस्तै किसिमको काम थियो। व्यापार व्यवसायमा हात हालेँ सानै उमेरमा, व्यापार पनि लगभग नराम्रैसँग डुब्यो होइन।
तपाईँको?
अनि त्यो पनि एउटा किसिमको पीडा थियो। त्यति बेला ठ्याक्कै घरमा पारिवारिक केही कन्डिसनहरू पनि थियो। I mean मेरो बुवा लड्नु भएको थियो होइन, स्पाइनल इन्जुरीको केस थियो बुवालाई। अब त्यो पनि एउटा तितो अनुभूति हो होइन। अनि सबैभन्दा दुःख चाहिँ कति बेला लागेको थियो भने यो स्पाइनल इन्जुरीको केस हो, अब यो कम्मर पनि नचल्न पनि सक्छ तपाईँको बुवाको भनेर डक्टरले भनिसकेपछि चाहिँ मन चसक्क भएको थियो त्यति बेला। भगवान्को कृपा, सत्कर्मको फल, बुवा राम्रै रिकभर हुनुभयो। अब हुँदै हुँदै अब त्यो विभिन्न हुन्छन् सङ्घर्षका क्षणहरू, त्यसले गर्दा मन भारी चाहिँ हुन्छ। तर म के सोध्छु भने भारी बनाउने होइन मन, त्यसलाई चाहिँ जिन्दगीलाई अगाडि बढ्नको लागि गतिलो सिँढी बनाउने हो, त्यसमा टेकेर अगाडि जाने हो।
पक्कै पनि।
दुःख पछाडिको सुख पक्कै छ भन्ने मैले त्यसरी हेर्छु।
ओके, अहिले चाहिँ कस्तो छ अवस्था?
बुवा ठिक हुनुहुन्छ अहिले, नर्मल। अब त्यो पहिलाकै जस्तो हुने भन्ने त होइन, अहिले बस्ने गर्ने खाने यताउता काम गर्न समस्या छैन।
होइन।
मतलब त्यति बेला त्यो हस्पिटलाइज भएको बेलामा डक्टरले चाहिँ तपाईँको यो केस चाहिँ कम्मर मुनि नचल्ने केस हो है भनिसकेपछि चाहिँ अब दुखिहाल्छ नि, मन दुख्दैन र होइन, जसको बुवा आमालाई पनि त त्यस्तो भयो भने हुन्छ। त्यति बेला म थोरै दुखी भएको थिएँ, तपाईँले हट टच चाहिँ कति बेला भयो भने भएर। अब अरू त यस्तै हो, सङ्घर्षका कथाहरू छन्, तिनीहरूलाई हेर्दै झेल्दै अगाडि चिर्दै जाने त हो।
ओके, जस्तो गीत सङ्गीतमा चाहिँ कतिको स्ट्रगल गर्नु पर्यो काठमाडौँमा आइसके पश्चात? अब यहीँ नै त भयो गीत रेकर्डिङ होइन, यहीँ आएरै साथीभाइको जमघट त्यो सबै चिजहरू भयो होला। एक लेभलको सफलता तपाईँले प्राप्त गरिसक्नु भएको थियो, पर्दा पछाडिका धेरै कामहरू छन् तपाईँको होइन, तर ठ्याक्कै देखेर काम गर्दै गर्दा स्टुडियोमा त्यो धाँधाको पीडा, त्यसपछि यहाँ त कस्तो पनि हुन्छ भने एउटा नयाँलाई होइन गीत रेकर्डिङकै क्रममा एकदमै धेरै पैसा मागेर होइन उनीहरूलाई ठग्ने प्रचलन एकदमै धेरै छ अहिले हाम्रो यो सांस्कृतिक यो जति पनि यो सङ्गीत क्षेत्रमा धेरैले गुनासो पनि गर्नुहुन्छ। त्यो भएर त्यो किसिमको एउटा स्ट्रगल चाहिँ रह्यो कि रहेन गीत सङ्गीतमा?
यो मामलामा चाहिँ म एकदमै भाग्यमानी भएँ। कस्तो भने म गीत सङ्गीतमा जोडिनुभन्दा पहिला गीत सङ्गीतमा जोडिएकाहरूसँग म नजिक थिएँ। अनि त्यहाँ मलाई निस्वार्थ रूपले माया गर्ने स्पेसली कृष्ण दाई हुनुहुन्थ्यो होइन, उहाँले स्टुडियो चिनाउनु भयो। अनि स्टुडियो चिन्दै गर्दा स्टुडियोमै रहेका साथीहरूसँग मेरो राम्रो सम्बन्ध बन्यो। त्यो भइसकेपछि कुनै दोस्रो व्यक्ति जसलाई बिचौलिया पनि भन्न मिल्यो, तिनीहरूको साथ लागेर म जानु परेन, म ठगिने अवस्था चाहिँ रहेन। यो मामलामा भाग्यमानी छु। तर गीत निस्किसकेपछि चाहिँ अलिकति पीडा भयो। यो अनेक लान्छना आयो क्या, के अरे गीत मिल्यो भने के भने दुनियाँ होइन, धाक धम्की पनि आयो।
हो हो हो।
त्यसलाई मैले एक किसिमले सेटलमेन्ट पनि गरेँ त्यति बेला, जसले मलाई भन्नुभएको थियो। अनि उहीँसँग चाहिँ बसेरै विथ साक्षी होइन, ल यसरी चाहिँ यसलाई सेटलमेन्ट गरौँ त भनेर सुल्झाएको केस फेरि पछि त्यही समस्या दोहोरिन थाल्यो होइन।
हो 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 हो।
अब यसलाई चाहिँ अलिकति यो कुरा चाहिँ अलिकति नराम्रो लाग्छ होइन, अलिक पीडा लाग्छ, दुःख लाग्छ। ठ्याक्कै गीत गर्ने टाइम, गीत निकाल्ने टाइममा चाहिँ त्यस्तो धेरै सङ्घर्ष भन्ने मैले त्यो फिलै गरिनँ कि। फेरि मेरो स्वभाव कस्तो छ भने म अलिकति घुलमिल हुन खोज्छु मान्छेहरूसँग होइन।
हो हो हो।
अनि मैले लेख्थेँ, आफैले बुझ्ने हो नि त होइन, स्टुडियोको रेट के छ भनेर त स्टुडियोको खुद त्यो के अरे स्टुडियोको म्यानेजर, स्टुडियोको धनीलाई सोधे त थाहा हुन्छ त, 5,000 हो कि 10,000 हो कि 50,000 थाहा हुँदैन र एरेन्जरलाई खुद सोधेपछि थाहा हुन्छ त उसको रेट होइन।
हो हो हो।
मलाई जहाँसम्म लाग्छ यसरी व्यावसायिक रूपमा लागेका व्यक्तिहरूले कहिले पनि झुटो बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन है। मलाई चाहिँ अब बिचमा बिचौलिया दलले राखेर काम गर्यो भने त 50,000को काम गर्दैन, 5 लाख रुपियाँ खाइदिएको रेकर्ड मेरै आँखै अगाडि छ।
हो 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 हो।
म चाहिँ त्यो चिजबाट ग्रसित हुनुपर्ने, त्यति चाहिँ अलिक खुसी नै लाग्छ त्यो कुरामा चाहिँ
बिचमा तपाईँलाई गीत चोरीको आरोप पनि लागे होइन, त्यसको समस्या अहिलेसम्म पनि तपाईँले खेपी पनि राख्नु भएको छ।
लाग्यो।
तपाईँले मिडियामा आएर यो विषयमा बोल्नु पनि भएको थियो केही समय अगाडि। त्यो खासमा के भएको थियो? त्यो संयोग हो अथवा तपाईँलाई पटक पटक अहिलेसम्म पनि दुःख दिइराख्नु भएको छ? त्यो खास के हो? तपाईँहरू दुईजना बिच कुरा नमिल्या हो कि?
यस्तो छ, नै यसलाई म थोरै लामो छ तर म सर्टकटमा भन्छु। मेरो बच्चा बच्चा बिहारी गीत आइसकेपछि र एउटा उचाइमा गइसकेपछि एकजना उमेरले 72-75 कति हुनुभयो, बुढै हो, वृद्ध व्यक्ति, शिवनारायण जोशी भन्ने अग्रज व्यक्ति, उहाँले मेरो एउटा गीतसँग तपाईँको गीत मिल्छ, युट्युबबाट गीत हटाउनुहोस् भन्नुभयो।
हो हो।
कुन गीतसँग मिल्छ भनेपछि लौ न हो बाह्रै बाह्र लौ न हो समथिङ के गीत छ भने अलिअलि केही रङ्ग चाहिँ हो होइन, तर मिल्छ भन्ने काम पनि छैन।
दाइ यस्तो हो भनिसकेपछि हामी सँगै बसेर बिचमा कुनै एक दुईजना साक्षी राखेर हामीले त्यो गीतको सेटलमेन्ट गऱ्यौँ। ल अब यो बस बस पिआरीको पनि यो जो दाईको गीत थियो त्यो बारे बारे लाउनु हो भने यो दुइटै गीतको चाहिँ सहअस्तित्व दुवै पक्षले स्वीकार्ने होइन, बुझ्नुभयो नि?
हो हो बुझेँ।
यति भनेर हामीले बकाइदाले एग्रिमेन्ट गरेर हामी हिँड्यौँ भएपछि अनि उहाँको अर्को के शर्त थियो, गीतको डिस्क्रिप्सनमा बाहिर त युट्युबको अपलोड गरेको बाहिर हुन्छ नि डिस्क्रिप्सन, उहाँको चाहिँ ओल्ड क्रिएसन शिवनारायण जोशी र न्यू क्रिएसन बद्री सापकोटा राख्ने एउटा जेन्टल एग्रिमेन्ट भयो होइन, पेपर एग्रिमेन्ट नै भयो, जेन्टल पनि नभन्नु यसलाई।
हो हो हो।
भनेपछि हामी आयौँ सक्यो। अब योभन्दा के हुन्छ त, करार गर्ने भने करार गरेपछि सकेन कुरा।
सक्यो सक्यो।
अब अहिले फेरि उहाँले के गर्नुभयो भने गीतलाई स्ट्राइक हान्नुभयो होइन।
ओहो।
हाम्रो बस बस पिआर गीत आजको दिनमा तपाईँले गएर युट्युबमा हेर्नुभयो भने देख्नुहुन्न है।
देखिन्न देखिन्न, हो हो हो।
शिवनारायण जोशीले स्ट्राइक हान्नुभयो होइन। त्यत्तिको वृद्ध मान्छे, यत्तिको उमेर भएको मान्छे, सबैले मानेको मान्छे, अग्रज मान्छे, स्वयं उहाँ बसेर त्यत्रो करार गरेको मान्छे के गरायो, लाज हुँदैन? अनि यस्तो कुराले चाहिँ पीडा हुन्छ क्या। अब अग्रज भनेर सम्मान गर्ने कि नगर्ने त अब यहाँ क्वेसन यहाँनिर हो कि भन्नुहोस् त, कसरी गर्ने सम्मान, के आधारले, अब बोल्ने कसरी, के भन्ने, के बोल्दिनेको यसमा?
एक्ज्याक्टली हो।
मलाई के लाग्छ भने म पाइत्तो गरेँ होइन, म त कमसेकम अलिकति सोसियल्ली पनि होइन, यता लिगल्ली पनि एक्टिभ मान्छे हुँ। मलाई त त्यसरी पेले भने अलिकति अलि नबोल्ने खाले मान्छे, अलिकति अलिक सोझो टाइपको मान्छेहरूलाई यस्तो मान्छेहरू पाएले के गर्ला नि त?
अग्रज व्यक्तित्व शिवनारायण जोशीले अहिले तपाईँलाई स्ट्राइक हान्नुभएको छ। तपाईँहरू दुईजना बीच एक किसिमको सम्झौता पनि भएको थियो, ओल्ड क्रिएसन उहाँको र न्यू क्रिएसन तपाईँको भनेर जुन खालको एउटा भएको थियो त्यो सम्झौता, त्यो सम्झौता उहाँले तोड्नु भएको छ।
एकदम त्यो त करार सरासर उल्लङ्घन होइन, कानुनको उल्लङ्घन होइन। म आफै स्वयं उहाँकै अफिसमा बसेर उहाँले भने अनुसार उहाँको डिमान्ड पुरा गरेर सबै कुरा उहाँको हो क्या, लेखन मेरो थियो, शब्द उहाँको थियो, यो ठिक छ ठिक छ भनेर साक्षीसहित राखेर ल्याप्सी हानेर कागज गरेको चिजलाई त यति धेरै बेइमानीपूर्ण तरिकाले मान्छेले आफ्नो नियत यसरी देखाइदिँदा रहेछन् भने अब अर्को के कुरा गर्ने होइन? अब यसलाई पीडा भन्ने कि मजा भन्ने कि के भन्ने होइन?
उहाँ त अग्रज हो नि,
धेरै अग्रज हो, मेरो बुवाभन्दा जेठो हो उहाँ, लगभग ठ्याक्कै अब उमेर थाहा छैन, लगभग 72-75 वर्षको मान्छे हो।
जेठो हो। हो हो हो।
मैले उहाँलाई कहाँ भेटेँ, 3-4 चोटि भेटेँ होइन। उहाँले खटाएका मान्छेहरू, उहाँसँग जोडिएका मान्छेहरू, मेरो दाईहरूसँग मैले अरू 2-3 चोटि भेटेँ। त्यस्तो गर्दा त यस्तो गर्छन् भने अब अर्को के कुरा गर्ने? यही हो गीत सङ्गीतभित्रको पीडा के हो त तपाईँको भन्नुहुन्छ भने यही चाहिँ मेरो पीडा हो।
केही छ उहाँलाई भन्नुपर्ने तपाईँले?
केही छैन, जे गर्नुभयो ठिक गर्नुभयो, तपाईँले तपाईँको हिसाबले गर्नुभयो, म अब मेरो हिसाबले गर्छु,
तपाईँ फेरि अझै लडाइँ लड्नुहुन्छ?
ठिक छ। त्यो नलड्नु, त्यो त मेरो सम्पत्ति हो होइन र, मेरो इज्जत हो।
लड्नु पर्यो नि।
तपाईँले अघि नै भन्नुभयो मेरो फर्स्टको इन्ट्रोडक्सन नै बस बस पिआरीका गायक, बस बस पिआरीले स्थापित गरिदिएका गायक, मेरो आइडेन्टिटी नै त्यही रहेछ त होइन।
गायक।
मिस्टर बद्री बस बस पिआरीका गायक भन्ने भयो नि त अहिले।
हो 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 हो।
त्यो भएर मेरो आफ्नो पहिचानसँग त म किन लड्दिनँ, लडिहाल्छु नि, स्वाभाविक छ।
यो विषयमा प्रतिष्ठानसँग तपाईँले गुनासो गर्नुभयो?
गरेको छु मैले रिता दिदीलाई पनि यो खबर गरेको छु, दिदीले हुन्छ म बुझ्छु भन्नुभयो। अर्को हाम्रो सङ्गीतकर्मी सङ्घको अध्यक्ष हुनुहुन्छ, सङ्गीत उद्योग सङ्घ सायद कि हाम्रो प्रकाश कटुवाल हुनुहुन्छ नि, म उहाँसँग पनि कुरा गरेँ अनि उहाँले पनि ठिक छ, यो न अनुज न अग्रज, गलत गलतै हुन्छ, गलत गर्नेहरूलाई छोड्नु हुँदैन, हामी तपाईँको साथमा छौँ भन्नुभएको छ।
प्रकाश कटवाल दाई हुनुहुन्छ, हो।
Let's see.
एक किसिमको सम्झौता भइसकेको कुरालाई पनि बारम्बार टचर त दिनु भएन नि, अग्रज हो, सम्मान गर्नुपर्छ होइन?
मलाई त्यो लाग्छ क्या। फेरि अर्को कुरा के हो भने सुनिता शर्माको युट्युब च्यानलमा यो गीत छ, सुनिता शर्मा र मैले मिलेर गरेको, हाम्रो आफ्नो किसिमको समझदारीले यहाँ राखौँ भनेर गीत राखेको।
हो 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 हो
उहाँ अहिले बाहिर हुनुहुन्छ, उहाँलाई कति पीडा छ भन्नु न, उहाँको पनि त परिचय गीत हो होइन।
हो हो हो।
कत्रो लगानी गरेको गीत, एउटा गीतलाई गीत गर्नलाई अडियो भिडियो सबै गर्नलाई कति लाग्छ तपाईँ आफैलाई थाहा छ होइन।
थाहा छ पक्कै पनि।
लगानी गरेको गीत आफ्नो सम्पत्ति हो, आफ्नो सृजना हो, एकजना व्यक्तिको सनकको भरमा, लहरको भरमा अनि यो हुन्छ भने तनाव हुँदैन, पीडा हुँदैन।
उहाँलाई उचाल्ने त कोही हुनुहुन्छ नि त, थर्ड पर्सन।
छन् पक्कै पनि उहाँहरूको पनि पहिचान हुन्छ होइन। तपाईँको यही क्यामेरा अगाडि आएर म सबको नाम भन्छु पख्न सब बिस्तारै।
तपाईँले यो विषयमा पहिले पनि क्लियर पारिसक्नु भएको, तर पटक पटक एउटा मान्छेलाई एउटै विषयमा
होइन, मैले अब यसलाई धेरै लामो हुन्छ कुरा, मैले ठ्याक्कै के भन्ने भने ठिक छ ल, कति मिलो कति मिलेन आफ्नो ठाउँमा छ होइन।
ल मिलेकै हो भने स्वयं उहाँकै उपस्थितिमा म र उहाँ दुईजना बसेर, अरू पनि होइन क्या, होइन हामीले वारेस थमाएर ल तिमीले गर्दैनौ मेरो सम्झौता भनेर पठाए पनि होइन, हामी स्वयं मुकाम उहाँकै अफिस गरेर ल ठिक छ नि त, मिल्यो भने मिलिहाल्यो, यति चाहिँ एग्रिमेन्ट गरौँ, ल ठिक छ है त, दुइटै गीतको दुवै पक्षले मजाले अस्तित्व स्वीकार्ने, आफ्नो हिसाबले अगाडि बढ्ने, आर्थिक दाबी नगर्ने, बकाइदा कागज गरेर नै हामी हिँडेपछि भनी स्ट्राइक हान्नु कतिसम्मको त्यो बेइमानीपूर्ण काम भने यस्तो मान्छेहरूलाई केही भन्नु छैन।
बेइमानीपन।
उही जय श्रीराम भनिदिने हो, उहाँले आफ्नो हिसाबले गर्नुभयो, म मेरो हिसाबले गर्छु, भइहाल्यो।
ओके, तपाईँलाई पनि त धेरै थोरै नलेज त छ नि त गीत सङ्गीतको, होइन?
छ नि होइन, नभए पनि सिकिन्छ नि त, अग्रजहरू छैनन् र होइन, के अरे सही के हो गलत के हो छुट्याउने मान्छे।
सिकिन्छ।
तपाईँलाई नै मैले सोधेँ के हो त, सही हो त? अनि
होइन, पक्कै पनि होइन। एक किसिमको सम्झौता भइसके पश्चात त बारम्बार त्यही कुरामा त टर्चर दिने होइन नि, सिम्पल छ नि, होइन?
सिम्पल कुरा। त्यही भएर हेरौँ त्यो हो, यही चाहिँ लाग्छ क्या बिन्ताजी। जस्तो आज बिहान राजु ढकाल दाईले एउटा स्ट्याटस लेख्नु भएको थियो कि तिमी अग्रज बट भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो। यस्तै यस्तै कुराले टचर हुने रहेछ कि आफूले चाहिँ अग्रज भन्नु मान्यो हो नि त, यति कुरामा चाहिँ सम्झौता गरिदिउँ न त, मानिदिउँ न त भन्ने हुन्छ। छैन पछि त घाँटी न्याकेको न्याके न्याकेको न्याके गरेपछि त अनि हान्नु परेन आफूले पनि, त्यति नै हो।
पक्कै पनि पर्यो। त्यही पनि कसैको सिर्जना त्यसै त चोरिन्न नि त, मिल्न जान्छ।
कसले चोर्छ हो, मिल्ने भनेको संयोग हो।
हाम्रो सङ्गीत संयोगले मिल्छ।
हेर्नुहोस् होइन, हामी एउटै क्षेत्रमा छौँ। तपाईँको अहिले लोक तथा दोहोरी गीत, लोकगीत होइन कति होला, लगभग 50 लाख गीत छैन होला नि त, सबै कलेक्सन गर्ने हो नि।
छन्, होलान् होलान्,
अलिअलि नोटेसन छोइन्छ क्या, मलाई जहाँसम्म लाग्छ अब 1-2% खराब नियतै भएका मान्छे त होलान् नहोलान् भन्न सकिन्न, तर अधिकांश मान्छेले कसैको गीतसँग जानी जानी कसैको गीत पनि मिलाउँदैन, चोर्दैन क्या, थाहा छ नि त होइन।
पक्कै पनि मिलाउँदैन। हो
मान्छेले भन्ने बाटो हुँदैन र मेरै गीतसँग अर्को गीत मिल्या छ, मिल्या छ, तपाईँले हेर्नुहुन्छ भने म देखाइदिन्छु।
हो हो हो।
तर मैले न कहिले त्यो मान्छेलाई फोन गरेँ, न कहिले तिमीले मेरो गीत हुबहु नै मिल्या छ क्या, न मैले कहिले स्ट्राइक हाने, न कपिराइट हाने, न कुनै आर्थिक दाबी गरेँ। ठिक छ त, उसको आफ्नो सिर्जना गर, मिल्या छ गरी खाओस् भन्ने म छोडिदिएँ भन्ने यस्तै छ। यही यो पीडा, अब तपाईँले अघि पीडाको कुरा गर्नुभएको छ, यही नै हो मेरो गीत सङ्गीतसँग लाग्दाको पीडा चाहिँ। अग्रजहरूलाई सम्मान गर्दा गर्दै पनि अग्रजले अनुजको यो सम्मानको के भनौँ न मूल्य देख्नुहुन्न भने अब त्यसको लागि के भन्नु र?
अझ कानुनी पाटोबाट हेर्ने हो भने त तपाईँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ, सबै थाहा छ नि।
एकदम होइन। यो पनि यस्तो छ क्या, कानुनमा किन जाने क्या होइन? तपाईँको अदालत जानु भनेको, प्रशासन जानु भनेको त अति भएपछि जाने हो नि त होइन।
एक्ज्याक्टली हो।
मान्छेमा इमान भन्ने हुँदैन र होइन, भन्नु नि त, नैतिकता हुँदैन र। आफूले बोलेको कुरा, जस्तो तपाईँले मलाई आज इन्टरभ्यूमा बोलाउनु भयो, म यति बजे आइपुग्छु भने यो टाइममा म नआइपुगेँ भने म जस्तो बेइमान के, अनि तपाईँ अदालत गएर हुन्छ र हुँदैन नि त।
हुँदैन हुँदैन।
तर म बेइमान त हो नि त, ठ्याक्कै त्यही हो क्या। इमान, इज्जत, नैतिकता भनेको त आफ्नो त्यो सेल्फ रेस्पेक्ट हो क्या।
ओके।
के गर्ने, अदालत भने त अति भएपछि कागज बोकेर जाने ठाउँ त हो। अति भएपछि अतिसम्म किन पुग्छ त मान्छेले भने बेइमानी गरेपछि, नैतिक हराम भएपछि पुग्ने त भने यस्तै हो। ठिक छ, यस्तो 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 मान्छेहरूको बिचमा धेरै टिप्पणी नगरौँ।
ओके, यो विषयलाई हामी यहीँ थाती राख्छौँ। अब थोरै हामी कानुनी पाटोतर्फ जान चाहन्छौँ, होइन? तपाईँ कानुनको विद्यार्थी, तपाईँ वकिल हुनुहुन्छ, तपाईँ वकिल भएर पनि हाम्रो लोकदोहोरी क्षेत्रलाई यति धेरै माया गर्नुभएको छ, गीत निकालिराख्नु भएको छ। कुनै कुनै बेला परिवारबाट अझै भनौँ होइन, तपाईँ भर्खर विवाह गर्नुभएको छ होइन, तपाईँको मिसेसले कुनै बेला भन्नुहुन्न कसरी टाइम म्यानेज हुन्छ? अब उता कानुनी पाटोमा होइन त्यही खालको एक किसिमको त्यो समस्यासँग जुधिराख्नुपर्ने हुन्छ होइन, पक्ष विपक्ष हरेक चिजहरूको वकालत गरिराख्नुपर्छ, फेरि यता गीत सङ्गीतको पाटो, फेरि उस्तै मिठो सुरिलो स्वर, कसरी हुन्छ यो सबैको म्यानेजमेन्ट?
अब मेरो श्रीमतीको नाम निकालिहाल्नुभयो, शर्मिला बजगाई, यहाँबाट पनि धेरै सम्झिन चाहन्छु, धेरै माया। अब यस्तो हुन्छ, मैले अघि फर्स्टमै भने टाइम भने त म्यानेज हो। अब फेरि यहाँ बाहिर देखिए अनुसार बुझिए अनुसार कान व्यवसाय भन्ने बित्तिकै त भयङ्कर त्यो पृथ्वीले आएर थिच्या भन्ने पनि हुँदैन होइन। अदालतको टाइम भने अझ 10 पनि होइन, 11 बजीदेखि जाडोमा त 4 हो, अरू बेला 5 बजे हो।
चार, हो
अनि थोर बहुत अलिकति त्यस्तै क्रिटिकल केसहरू भएको बेलामा अलिक बढी अध्ययन गर्नुपर्छ, बिहान बेलुका खट्नुपर्छ भन्ने कुरा हो। अनि गीत सङ्गीत भने त सधैँ दिनदिनै एक एकवटा गीत गरिँदैन नि त। म दोहोरी साँझमा काम गर्ने भएको भए सबै अफिस जानुपर्छ भन्ने हुन्थ्यो, म त्यो पनि होइन।
गरिन।
त्यो भएर म्यानेज गर्न सकिन्छ। अब त्योमाथि मेरो श्रीमती त अपडेट नै छिन् यो विषयमा, थाहा छ उहाँलाई।
ओके, कस्तो कस्तो खालको केस अहिलेसम्म हेर्नु भएको छ? एकदमै भास्ट, एकदमै के
प्रायः सबै हुन्छ, त्यस्तो केही छैन, भास्ट भन्ने नै हुँदैन।
अहिलेसम्मको हेर्नुभएको केसमध्ये एकदमै सम्झन लायकको र आफूले गरेको र आफूले निर्णय गर्दै गर्दा कसैलाई न्यायपूर्ण भएको त्यस्ता केही केसहरू छन् सम्झन लायकको?
नै मलाई त यस्तो लाग्छ, होइन सुन्नुहोस् न, अदालत गएर पक्ष विपक्ष भएर वाद विवाद गरेको केस मलाई त्यति धेरै मजै लाग्दैन होइन।
अह अह
एकदमै आफ्नै दाजुभाइ, सबोधर दाजुभाइ अंश मुद्दामा बेसेर लड्नुहुन्छ होइन।
उहुँ, उहुँ, उहुँ,
अदालत गएपछि के हुन्छ, अदालतको टाइम लाग्छ, वकिलको फी लाग्छ, कोर्ट फी तिर्नुपर्छ होइन।
हो हो, अह,
अनि दाइले एउटा वकिललाई तिर्छ, भाइले अर्को वकिललाई तिर्छ, बिचमा बिचौलिया हुन्छ, दाजुभाइ बोलचाल, दसैँ आउँछ टिका लाउँदैन, तिहार आउँछ टिका लाउँदैन। मलाई सबभन्दा मजा चाहिँ के लाग्छ भने, अब कतिलाई नपस्ला यो कुरा होइन, जब दुईजना लगभग लगभग अदालतमा जानुपर्ने केस अदालतमा फिर्याद हालियो, फाइल भयो, तर अब होइन है, अब रियलाइज भयो दुवै पक्षलाई गलत भइरहेछ कि भनेर जब अब हामी मेलमिलाप गर्छौँ, मिल्छौँ भनेर जब आउनुहुन्छ र जब मेलमिलाप गराउन पाइन्छ नि, त्यति बेला चाहिँ बडा मजा लाग्छ।
उहुँ, उहुँ, अह, उहुँ, उहुँ, ओके
दाजुभाइको अंश मुद्दामा काटामार गरेको भाइहरू टक्क हात मिलाएर अँगालो हालेर होइन, ल आजबाट मुद्दा सकियो भनेर त्यो फिरा च्यातेर गएको दिन मजा लाग्छ। यस्तै यस्तै केसमा चाहिँ सन्तुष्ट हुन्छु म त।
ओके। महिलाहरूको
जुधेको भन्दा मिलेको मजा लाग्छ क्या मलाई चाहिँ, साँच्ची नै।
एक्ज्याक्टली होइन, अदालत किन जाने भन्ने प्रश्न पनि त हुन्छ नि होइन?
जानु पनि पर्छ कहिले कहिले। यो अघि नै हामीले हाम्रो गीतको कुरा अब नगरेर के गर्ने क्या, कहिले कहिले त अति नै गर्छन् क्या कसैले होइन, यो होइन बाबा भने पनि बुझ्दैनन्, अलि सम्झाउन सम्झिन्छ त भनेर सम्झाउनु पर्ने मान्छेले सम्झाइदिए पनि सम्झिँदैन, अनि नजानु अदालत होइन, अन्तिम ढोका हो क्या अदालत भनेको चाहिँ।
अह। हो हो हो, अह, पर्यो। उहुँ,
उपाय नलागेपछि मान्छे अदालत पुग्छ, अनि त्यहाँबाट पनि रियलाइज भएर होइन है गलत भइरहेको छ भनेर जब फर्केर अङ्कमाल गरेर निस्किन्छन्, त्यो साँच्ची नै सम्झना लायक हुन्छ, साँच्ची नै त्यो एकदमै त्यो प्रेमिल अब समय बन्छ क्या त्यो क्षण चाहिँ।
ओके। उहुँ, ओके, जस्तो हो तपाईँ वकिल भइराख्दाखेरि मैले एउटा राष्ट्रिय प्रश्न गरेँ, वकिलहरूलाई चाहिँ पैसाले किन्न सकिन्छ भन्ने खालको जुन एउटा आवाज छ नि, त्यो तपाईँहरूको टाउको माथि चाहिँ प्रश्नवाचक चिन्ह भएर चाहिँ छ क्या। मान्छेको जनमानसमा के छ भने वकिलहरू सबैलाई पैसाले किन्न सकिन्छ भन्ने छ। यो कतिको सत्य हो, कतिको गलत हो तपाईँले काम गर्दै गर्दाखेरि?
होइन, यसमा यस्तो छ, होइन एउटा कुरो चाहिँ के भने म त्यस्तो भयङ्कर ठुलो कानुन व्यवसाय पनि होइन, म त्यहाँ पुगेकै छैन, भर्खर पाइला टेकेको मान्छे हो, मलाई त्यति धेरै कुराहरू थाहा भइसकेको पनि छैन।
अह, अह,
अब काम गरेपछि फी त लिनु पर्यो, तपाईँ पनि तलब लिनुहुन्छ नि, लिनुहुन्न र काम गरेपछि फी लिने कुरा भइहाल्यो।
लिन्छु। उहुँ,
फीमा आफ्नो स्ट्यान्ड हुन्छ, आफ्नो स्ट्यान्डर्ड हुन्छ होइन, यति दुःख हुन्छ, यति पैसा दिन्छस् त क्लियर भन्ने हो होइन।
उहुँ,
अब कुनै कुनै वकिल साहबहरूले, कानुन व्यवसायीहरूले फटाइ गर्नु भएको छ भने सबै वकिलले त्यसको भारी त किन बोक्छन् र?
उहुँ।
त्यो होइन, त्यो चाहिँ म मान्दिनँ त्यस्तो कुराहरू चाहिँ।
तर कतिले चाहिँ फटाइ पनि गर्नुहुन्छ।
गरेको छैन भने त्यो जसले गरेको छ त्यो तिनीहरूलाई मात्रै त्यसको भारी बोक्नुपर्छ, तिनीहरूलाई नै पाप लागोस् होइन भन्नेले नै तिनीहरूलाई मात्रै भन्होस्, नगर्ने चोखाहरूलाई, क्लिनहरूलाई, सफाहरूलाई त किन दोष दिनु होइन र?
उहुँ। ओके। अह। ओके, जस्तो राष्ट्रिय केसहरू आइराख्दाखेरि चाहिँ राष्ट्रसँग जोडेर आएका केसहरू कतिपय हुन्छ, तपाईँ आफैले पनि ह्यान्डल गर्नुपर्नेको त्यो अवस्थाहरू पनि छन् होइन, अझै बाँकी छ तपाईँका हामीले धेरै राम्रो राम्रो कामहरू एकदमै राम्रो राम्रो विषयमा वकालत गरेको त हामीले हेर्न बाँकी नै छ। र पनि राष्ट्रसँग जोडेर आएका केसहरूमा चाहिँ कुनै बेला आफूले सानो भइदिएर बोल्न परेका त्यस्ता क्षणहरू छन्?
त्यस्तो ठ्याक्कै चाहिँ छैन। एक दुईवटा केसमा चाहिँ हामी जो नेसनको विषयमा, नेसनालिटीको विषयमा के के कुराहरूमा चाहिँ काहीँ काहीँ बोल्छौँ हामी, ठ्याक्कै अदालतमा त्यसरी बोल्नै परे अहिलेसम्म चाहिँ छैन। बाहिर बाहिर बोल्ने कुराहरू, केही भन्ने कुराहरू, आफ्ना राय तर्क दिने कुराहरू चाहिँ भइहाल्छ। विशेष गरी एकचोटि चाहिँ हामीले यो त्रिभुवन विश्वविद्यालयमा, तपाईँले सोधिहाल्नुभयो, म कुरा थोरै खुलाइदिन्छु। त्रिभुवन विश्वविद्यालय नेपालको विश्वविद्यालय होइन, नेपालीमा उत्तर लेख्न पाइन्छ कपीमा, अङ्ग्रेजीमा मात्रै क्वेसन आउँछ।
हो हो, पाइन्छ। हो,
अनि अधिकांश ग्रामीण क्षेत्रबाट आएका व्यक्तिहरूलाई, विद्यार्थीहरूलाई चाहिँ एउटा समस्या के हुन्छ भने नेपालीमा भन्यो भने त्यो क्वेसन बुझ्छन् उनीहरूले, मजाले लेख्न सक्छन्, तर त्यो इङ्ग्लिसमा आएको क्वेसन चाहिँ त्यो क्वेसनको ठ्याक्कै वर्ड नबुझिरहेको अवस्था हुन्छ क्या होइन।
एक्ज्याक्टली हो, धेरैको समस्या छ।
अनि हामीले यो विषयमा बडो ठुलो बहस चलायौँ होइन।
उहुँ,
नेपालको विश्वविद्यालय इङ्ग्लिस र नेपाली दुइटैमा क्वेसन निकाल न, के फरक पर्छ र होइन?
उहुँ, उहुँ,
माथि सर र इङ्ग्लिसमा हुन्छ, तल टट्ट नेपालीमा हुन्छ। फेरि इङ्ग्लिसमा आएको क्वेसन नेपालीमा उत्तर दिन पनि पाइन्छ भने नेपालीमा चाहिँ क्वेसन किन नआउने?
उहुँ, उहुँ,
यो विषयमा चाहिँ हामीले अलिक बढी नै बहस गऱ्यौँ। यो अब अहिले त्यो आदेश त दिइसक्यो भन्ने कुरा भएको थियो। सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि यो कुरा पारित पनि भएको थियो, तर अहिलेसम्म त्यो कार्यान्वयनमा चाहिँ आएको छैन होइन। अदालतमा पनि यो कुरा, यो मुद्दा परिसक्यो हो पहिला होइन, आदेश भइसकेको छ यो कुरा, तर पनि कार्यान्वयनमा छैन। यो विषयमा चाहिँ हामीले एकचोटि राम्रै बहस गरेका थियौँ, राम्रै छलफल गरेका थियौँ।
तपाईँले भन्नुभयो जस्तै एक्ज्याक्टली हो नि, ग्रामीण क्षेत्रबाट आएका विद्यार्थीहरूले त इङ्ग्लिसको एक्ज्याक्ट मिनिङ त बुझ्दैन नि।
बुझ्दैनन् नि, ठ्याक्कै बुझ्दैन कि उसलाई थाहा हुन्छ। कतिपय त के हुन्छ भने फेरि यहाँ नेगेटिभ कमेन्ट गर्नेहरूले के हुन्छ भने ए त्यति जाबो नबुझ्नेले किन पढ्न जानु त पनि भन्छन्, तिनीहरूलाई थाहा हुँदैन क्या पीडा होइन।
हो भन्छ।
अब जस्तो सामान्य वर्ड हो होइन, इङ्ग्लिसमा हामी चाहिँ त्यो बुझ्दैन, नेपालीको अर्थ थाहा हुँदैन। तर नेपालीमा आयो भने मजाले लेख्छ क्या, मजाले लेख्छ होइन।
हो हो।
यो विषयमा चाहिँ सबैले बोल्नुपर्छ भनेर हामीले एकचोटि राम्रै बहस गऱ्यौँ, बहस चलायौँ पनि, कलेजको ध्यान आकर्षण पनि गरायौँ। अब यो यस्तै यस्तै छ, यो के भन्ने कसलाई दिक्क लाग्छ क्या कहिले कहिले त। त्यो भएर आफ्नो कर्म चाहिँ गर्ने हो निरन्तर रूपमा। अब हेर्दैछौँ।
ओके, अब हामी फेरि गीत सङ्गीततर्फै फर्किन्छौँ। यो बसाइमा फेरि हामी एउटा मिठो गीत सुन्छौँ। तपाईँका धेरै गीतहरूमध्येका, धेरै चलेका गीतहरूमध्येका एउटा कुनै चलेको गीत, दर्शकमाझ निकै लोकप्रिय भएको गीत एउटा सुन्छौँ।
आदरणीय दाई विनय अधिकारीको प्रस्तुति, उहाँले लेख्नुभएको युके बस्ने माया, शान्तिजी र मैले गाएको गीत।
युके बस्ने माया। ओके, साह्रो मिठो छ यो गीत।
यो गीतसँग जोडिने भने सबैलाई सम्झाउँदै एक टुक्का।
ओके,
बेला बेला झुल्किन आइसिन्छ तातो चिसो, भन्नुहोस् के खाइसिन्छ यो के बस्ने माया, यो के बस्ने माया, हाम्रो माया नहोस् घाम छाया। झुल्किन आइसिन्छ तातो चिसो, भन्नुहोस् के खाइसिन्छ यो के बस्ने माया, यो के बस्ने माया, हाम्रो माया नहोस् घाम छाया। यो के बस्ने माया, हाम्रो माया नहोस् घाम छाया। Thank you.
कस्तो राम्रो। माया घाम छाया नहोस् होइन त?
बन्दीपुरे माया, हाम्रो माया नहोस् घाम छाया, यता हाम्रो केटाले भन्ने, केटीले उके बस्ने माया।
ओके ओके,
राम्रो भयो कि अहिले आजको दिनसम्म कति YouTube views 8.3 million something, 8.2 something के छ, नाइ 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 80-82 लाख।
40-42 लाख, 80-82 लाख। ओके, 80-82 लाख। अर्को गीत चाहिँ हो 40-42।
त्यो त भएको छ। 40-42 त कुन चाहिँ अर्को होला सायद। वर्ष वर्ष पिआरी पनि तपाईँको 62-63 कति लाख भ्युज थियो होइन, त्यो काण्ड भइहाल्यो।
ओ my God. अह अह
यो चाहिँ अहिले 82-83 लाख समथिङ कति छ।
एकदमै धेरै लाइब्रेरीमा रुचाउनु भएको छ यसलाई पनि, गाउनुहुन्छ धेरैले।
होइन गाउनु भएको छ होइन, यस्तो छ अहिले अलिअलि गाउनु भएको छ त्यस्तो धेरै, तर मलाई सोध्नुहुन्छ हामी गाउँ भन्नुहुन्छ, म गाइदिनुहोस् भन्छु, त्यस्तो केही छैन।
स्टेज कतिको तातिन्छ गीत गाउँदै गर्दा?
तातिन्छ नि त्यो चाहिँ स्टेज चाहिँ यस्तो रहेछ क्या, फेरि स्टेज चाहिँ त्यहाँको माहौलले तात्ने रहेछ। माथि गीत गाइराखेको छ, तल क्राउड केही छैन, अलिअलि भनौँ न 50-100 जना 150-200 जना छन् भने त माथि गाउनलाई नै अल्छी लाग्छ हेर्नुहोस्, तर जे भने मुडै हुँदैन कि तल छपक्क दर्शक छन् भन्ने त्यो यत्तिकै सर र फुलेर त आफै तातिन्छ क्या, तातिन्छ।
अल्छी लाग्छ। ओके, कुराकानीको अन्तिम अन्तिम बसाइमा पनि छौँ। अबका केही दिनमा गीतहरू आउँदैछन् पनि तपाईँले भन्नुभएको छ होइन, कोसँग सहकार्य हुँदैछ त्यो पनि भनिदिनुहोस्।
हाम्रो दिनेश गोर्खाली भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँको प्रस्तुतिमा शान्तिजीले र मैले गाएको छौँ बाबियो बाटेर कुचो भन्ने।
ओके
यो गीतसँग पनि जोडिनु हुने जुना बहिनी विक्रमजी सबैलाई सम्झिँदै म थोरै सुनाउँछु है।
ओके ओके ओके, अफकोर्स सुन्छौँ हामी।
ल। किन गर्नु ईर्ष्या डाहा, किन गर्नु रिस, मिठो बोलले अमृत हुन्छ, तितो बोलले विष। किन गर्नु ईर्ष्या डाहा, किन गर्नु रिस, मिठो बोलले अमृत हुन्छ, तितो बोलले विष। बाबियो बाटेर कुचो, नगर मायाले मुख छुचो। बाबियो बाटेर कुचो, नगर मायाले मुख छुन्छ। Thank you.
आहा, कस्तो मिठो, यो आउनै बाँकी छ हैन?
आउँदैछ, यो हप्ताभित्रमा सायद आउँछ।
आहा,
यसको एडिटको काम भइरहेछ, विक्रम चौहानले डाइरेक्सन गर्नुभएको चलिरहेछ यसको काम।
ओके। ओके, भनेपछि अबको केही दिनमा हामीले मजाले भिडियो सहित हेर्न पाउँछौँ हैन?
सकिन्छ, पाइन्छ, मजाले पाइन्छ।
ओके, र अन्तिममा हाम्रो यो केशरानी हेयर ओइलको तर्फबाट तपाईँलाई एउटा सानो गिफ्ट ह्याम्पर, सानो तेल रहेको छ। यसले चाहिँ कपालमा चाया पर्न रोक्ने, कपाल फुस्रो हुनबाट रोक्ने र कपाल झर्न कम गर्ने र केही हदसम्म कपाल उमार्न पनि यसले चाहिँ सफलता प्रदान गर्छ भनेर चाहिँ हामीलाई तपाईँको लागि भनेर यो केशरानी हेयर ओइल पठाउनु भएको छ। पक्कै पनि तपाईँको कपाल यतिकै पनि राम्रो छ, बाक्लो छ, कालो छ, आफैमा वकिल भएको हिसाबले अलिकति बढी तपाईँले केयर पनि गर्नुभएको छ। यो केशरानीले पक्कै पनि तपाईँलाई केही हदसम्म सफलता प्रदान गर्ला। यो केशरानी हेयर ओइल तपाईँको लागि।
हस् ल, thank you बिन्दाजी। यो केशरानी के भन्छ, यो केशरानी टिम होइन, हेयर ओइललाई होइन, यो उत्पादक कम्पनीलाई धेरै धेरै धन्यवाद।
हेयर ओइल नै भन्छ टिम,
Thank you very much.
Nepali product हो यो।
ल सबैले हेरौँ अब यसको असर चाहिँ के हुन्छ, अर्को भेटमा भनौँला म।
ओके।
सबैले सपोर्ट गर्नुहोस्, हाम्रो लोकल प्रोडक्ट हो। Thank you,
okay, अन्तिममा टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। आजसम्म जति माया दिनुभएको छ यो एकदमै मेरो लागि ठुलो कुरा हो। अब फेरिका दिनहरूमा पनि मेरो कर्म त म गरिहाल्छु, तपाईँहरूको माया कमी नहोस्, मेरो सृजनाहरू हेरिदिने, सुनिदिनुहोस्, जस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, त्यति नै भन्न चाहेँ।
ओके। ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकहरूमा आज निकै लोकप्रिय बन्न सफल हुनुभएको गायक, अझै यसरी भनौँ बस बस पियारीका गायक बद्री सापकोटा हुनुहुन्थ्यो। पक्कै पनि उहाँले पछिल्लो समय जति पनि सिर्जनाहरू पस्किनु भएको छ ती सबै सिर्जनाहरूलाई दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको छ। उहाँले गाउनुभएका ती गीतहरू चाहिँ अहिले पनि दोहोरी, लाइभ दोहोरी, प्रत्यक्ष दोहोरीमा एकदमै धेरै अहिलेका नयाँ पुस्ताहरूले र अग्रजहरूले धेरै नै गाउनुहुन्छ। सो बद्री सापकोटासँग गरेको कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।